विन्ड टर्बाइन
ल अहिले हामी वडा नम्बर 20 धरानको विष्णुपादुका माछामारामा छौँ र यो विन्ड टर्बाइन
हो, विन्ड टर्बाइन बिजुली उत्पादन गर्छ। यो खालको विन्ड टर्बाइन चाहिँ नेपालमा डाँडै पछि डाँडै पछि देशैभरि बनाउन सकिए। बिजुलीको लागि हाइड्रो पावर चाहिँदैन थियो, बुद्धि तर छैन हाम्रो, त्यसो भनेर पनि बुझ्दैन मान्छे, मुद्दा लाग्छ।
मेयर साहबले यो कुरा गर्नुभयो कि यो विन्ड टर्बाइन हामीले बनाएका थियौँ, त्यहाँबाट बिजुली उत्पादन भइरहेको छ र यो वडा कार्यालय हो, धरानको 20 नम्बर वडा कार्यालय।
नमस्कार, अनि के छ हौ, कता हो, खोइ कता हो? यतै बस्छ घाममा। अनि यहाँ हो नि त राम्रो।
र हाम्रो ओम सुच्चा सर।
हावा कता?
र यो विन्ड टर्बाइन मजाले चलिरहेछ।
यसले त डाइरेक्ट गइरहेको
यो नमुना वायु ऊर्जा 79 सालमै निर्माण गरिएको vision by Dharan mayor
ठुलो विन्ड मिलर
त्यो देखेको यहाँ घुमाइने
mister Harkaraj Rai Sampang Rai.
Battery कहाँ छ?
ठुलो नचाहिन्छ क्या विन्ड मिलर डाँडा डाँडा।
होइन यस्तो गर्नु कि डाँडै पछि यस्तो राख्यो भने नि चाहिँदैन क्या बिजुली सिजुली, अब भिजनै छैन अरूको।
हो त, ठुलो पनि हुन्छ नि।
त्यो त
अब धरान बिचको साथीहरू विन्ड मिल टर्बाइन, यसबाट चाहिँ यो बिजुली उत्पादन भएर हाम्रो वडा कार्यालयको चल्छ साथीहरू।
ठुल्ठुलो मसिनैहरू राख्दा पनि हुन्छ, डाँडैभरि राख्नुपर्छ कि यस्तो हावा चलेको चलेको गर्छ नि त यहाँ त।
यहाँ वडा कार्यालयको
यहाँ वरिपरि
बसौँ
त्यो फेरि बुझ्दैन त गाउँले।
कति गरियो गरियो परिवर्तन त के के आयो।
बाँकी चाहिँ छ अब भर्खर भर्खर अब रुखहरू चाहिँ परिवर्तन हुँदै
प्रज्वल के हो? हालेन हालेन यति ल
पारिसकेपछि मैले
नमस्कार है, नमस्कार है, ल है।
हेलो, बा औपचारिक गर्नु खोज्नुहुन्छ कि
ए त्यो पर्दैन, भरे माइनोटिङ चाहिँ गरौँ त।
ल।
माइनेटिक चाहिँ गरौँ।
अब यस्तो छ कि अब सचिव खोइ
आउँदैन।
ल के अरे
एउटा कुर्सी लिएर आउनुहोस् न तपाईँ।
आज महिला दिदी बहिनीहरू पो आएनछन् त फेरि।
ठिक, दाजुभाइहरू हामी छँदैछौँ।
आउँदै हुनुहुन्छ नि दिदी।
त्यो सुरुमा के लेख्यो हेडिङमा सुनाउनु त मलाई।
आज मिति 2081 साल मङ्सिर 2 गते आइतबारका दिन धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यूको उपस्थितिमा धरान उपमहानगरपालिका वडा नम्बर 20 मा रहेको माया धराने बेसार उद्योगको सञ्चालनका लागि अगुवा कृषकहरूको भेलाबाट सञ्चालक समिति गठन गर्न बसेको बैठकमा तवसिलको उपस्थितिमा निम्न प्रस्तावहरू उप छलफल गर्दै निर्णय गरी समापन गरियो।
त्यही लेखिसक्यो?
त्यही लेखेको, अर्को होइन, यो त्यत्तिकै लेखेको मात्रै अरू।
ए त्यसमा यसो गरौँ, कृषक साथै स्थानीय उपभोक्ता पनि भन्नुपर्छ है। त्यो त्यो लगाउनुपर्छ, त्यो लगाउनु।
अर्को म लेखौँ सर?
सल्लाह गर्दै गरौँ होइन। सबैलाई नमस्कार छ, बसी बसी नै गरेँ है। के अरे बसेरै कुरा गरौँ आज, कति उभिराख्नु गलेको पनि होला, हामी हिँडेर आइयो कता कताबाट। के अरे अब उद्योग त्यहाँनिर अब हामीले उद्योग भन्नलाई त्यत्रो ठुलो होइन, मास प्रोडक्सन नभए तापनि सानो होइन, हामीले चाहिँ नि एउटा फ्याक्ट्री स्तरको काम गर्दै गरेको अवस्था हो। अब मेसिन ल्याइयो, मेसिन लिएर अब सञ्चालन गर्नुपर्ने। हाम्रो ओम सरसँग त हाम्रो नगरपालिकामा थुप्रैचोटि भेट भइसक्यो, यहाँ अगुवा कोही दुई चारजनासँग आउनु पनि भएको थियो। अनि अब के गरौँ भन्दाखेरि अब यो धरान 20मा उत्पादन भएको बेसारलाई पहिला त धरानभरि उपभोग गर्ने है, र त्योभन्दा बाहिर पनि हामीले चाहिँ निर्यातमुखी काम पनि पछि गर्ने गरी सुरुवातमा चाहिँ हाम्रो निर्वाहकै कुरा गरौँ यहीँ उपभोगको। त्यस पछाडि चाहिँ नि नमस्कार नमस्कार हजुर, बस।
नमस्कार नमस्कार सबैजनालाई नमस्कार।
त्यो खालको तरिकाले चाहिँ काम गर्ने हो। अब काम गर्दाखेरि अब नगरपालिकाले आफै सञ्चालन गरोस् भन्ने एउटा विचार, अर्को होइन त्यसो भन्दा अब भ्याउँदैन पनि, कता के होइन कर्मचारी कता के गरिराख्नु, भोलि त्यसको लागि फेरि बजेट बनाउनु पर्ने हुन्छ, के हुन्छ, बरु पब्लिकलाई नै भनेर होइन एक खालको चाहिँ नि त्यो पार्टनरसिपको कन्सेप्ट जस्तोमा सञ्चालन गरौँ त भन्ने हाम्रो भएको छ होइन। यो यहाँहरूलाई सबै सुम्पिदिने पनि होइन, किनभने भोलि मेसिन बिग्रेला के होला होइन, ट्रान्सफर्मर बिग्रेला, लाखौँ खर्च होला, त्यतिखेर फेरि सानो एउटा समूहले थेग्न पनि सक्दैन। त्यसले गर्दाखेरि सरकारको उपस्थिति पनि रहन्छ, साथै यहाँहरूको पनि उपस्थिति रहन्छ। त्यस्तो तरिकाले लैजाउँ भन्ने चाहिँ नि हो है। र अब उत्पादनकै विषयमा हामीले चाहिँ अब जोड दिनुपर्ने हुन्छ पहिलो नम्बरमा। अब उत्पादन गर्दाखेरि हामीले के पो भनेको छ, ए ओम सर अस्ति हामीले कहाँसम्म पुग्या हो?
अस्ति चाहिँ के अरे मेसिनहरू सबै जडान भइसकेको छ। अब यो समिति सञ्चालक समिति एउटा बनेर त्यो सञ्चालक समितिले सञ्चालन गर्ने, अनि त्यो सञ्चालन गर्ने विधि चाहिँ एउटा नगरपालिकाले सानो बनाउने भन्ने कुरो हो कार्यविधि। यो समिति बनेपछि एउटा सानो कार्यविधि बनेपछि त्यो कार्यविधिमा टेकेर सञ्चालन गर्ने भन्ने कुरासम्म पुगेको हो होइन।
तपाईँहरूले अनि के अरे छलफल चलाउनु भयो यहाँ स्थानीय
अस्ति छलफल चलेको छैन, यही हो, यही हो, यही हो।
चलेको छैन, यही पहिलो छलफल भयो। ए
हजुर
ठिकै छ, ठिकै छ।
हजुर,
अब
हामीले एकपल्ट चाहिँ छलफल चलाउन खोजेको, अनि अब एकपल्ट चाहिँ नि फेरि कुरा चाहिँ नि अब मेयर साहबसँगै चाहिँ नि बसेर एकपल्ट छलफल, त्यो समिति पनि त्यतिखेरै निर्णय गरौँ न भन्ने खालको कुरा भएर अनि यो अन्तिम मिटिङ हजुरको बाहिर भ्रमण भयो, बिचमा सर उता जानु पर्ने भएकोले त्यो स्थगित भएर हामी
ठिक छ, एउटा बनाउँ न है, एउटा टिम बनाउँ, अनि त्यो टिमले सञ्चालन गरोस्, काम चाहिँ गर्नु होइन। यो औपचारिकता के केमा भन्नु घुम्नुभन्दा धेरै हामी धेरै चाहिँ नेपालमा औपचारिकतामा धेरै समय बर्बाद गर्दो रहेछ। टिम बनाऊ अनि तपाईँको चाहिँ नि उ गरेर होइन, र मेटेरियल त तपाईँहरूकै छँदैछ, डङ्की डङ उत्पादन गरेर प्याकेजिङ गरौँ, ब्रान्डिङ गरौँ, है, उपभोग गरौँ, बेचौँ पनि धरान बाहिर।
हजुर।
कोसेली हाउस एउटा बनाउनुपर्छ धरानमा, धरानको उत्पादनहरू बेच्नलाई घुम्न आउनेहरू थुप्रो आउनुहुन्छ, उहाँहरूलाई ल है धरान तिमीहरू धरानबाट के कोसेली आएको ल बेसार खाऊ भन्नु दिँदाखेरि यो इलाकाको नाम पनि होइन आउने।
अब र मेटेरियलको लागि चाहिँ पुरानोहरू चाहिँ स्टक चाहिँ अब त्यस्तो खासै छैन होला अलिअलि होइन, तर अब नयाँ चाहिँ खन्ने बेला अब सुरु हुन आँटेको छ, मङ्सिर पुस हजुर सुरु हुन हजुर हजुर।
उत्पादन अब पहिला त बेच्दै खाँदै गरिहालेको हुन्छ किसान, खाने मेसिन त्यही भएर यहाँको
अब विशेष त अब धेरै मात्रामा सुवारातिर र यो अधेरीतिर हो, अनि त्यतातिरको चाहिँ अब जस्तै सदस्यज्यू हुनुहुन्छ हाम्रो प्रकाश सर, के अरे हाम्रो के अरे रायबहादुर सर होइन, हजुर।
खैरे।
उतातिर केही गाउँघरमा अलिअलि स्टकहरू अहिले छ।
अहिले छैन, बेचिसक्यो। अहिले पाइन्न, अब नयाँ खन्ने बेला भयो, नयाँ पो उत्पादन हुन थाल्यो,
यो त अब किन्ने भन्दा अब पानी चढ्छ नि पुरानोमा त, राखेकोमा त भोलि पर्छ, अब छैन, अब नयाँ खन्न थाल्यो।
हजुर, नयाँ उत्पादन, हजुर हजुर, नयाँ नै उत्पादन सुरु भयो नि त अब नयाँ सुरु
नयाँ अब त सुरु भइगयो।
नयाँ आउनु थाल्यो त बजारमा।
त्यहाँदेखि ठिकै हुन्छ सर। अब यो हजुर
अब एक दुई महिनादेखि त भरमार आइहाल्छ त बेसार पानी।
यस्तो गर्नुपर्छ, मैले अघि भने नि, अब तपाईँहरू यहाँ स्थानीय भएको कारणले र सम्पूर्ण यो के अरे कृषिसँग जोडिएको कारणले गर्दाखेरि तपाईँहरूको यहाँनिर यो उसमा यो सञ्चालनमा अहम भूमिका रहनुपर्छ नै है। तर तपाईँहरूले मात्रै पनि सञ्चालन गर्न सक्नुहुन्छ, किनभने भोलि गाडी चाहिएला होइन, त्यो प्रोडक्टको सामान त बेच्नु पर्ला होइन। यो त धेरै ठुलो कन्सेप्ट हो नि त पछि हुँदै जाँदा त होइन। त्यहाँ हाम्रो अरूमा एक्सेसरिज पनि थप्नुपर्ने हुन्छ। अब सबै कुरा गर्दाखेरि अब मार्केटिङको कुरा आयो होइन, फेरि लेखाको कुरा आयो त्यहाँ त कुराहरू छ। त्यसले गर्दाखेरि त्यसरी नै बनाउँ है, त्यसरी नगर।
त्यसो गर्दा चाहिँ मेयर साहबले भन्नुभएको एउटा सही कुरा हो होइन। अब यो हामीले मात्रै किसान र यहाँको स्थानीय ठेक्ने कुरा त आएन होइन, इत्यादि भोलि गएर साधनहरू चाहिने कुरा हो।
हो नि।
अनि मार्केटिङको लागि जस्तै अब दुईवटा ती बाइकहरू भयो भने त त्यो दुईजना मान्छेलाई खटाउन सकियो नि त। ल त यहाँदेखि यो टाइममा त धनकुटा जा, यति पोका लिएर जा, जस्तै त यता झापातिर छिर भन्न पनि सकियो नि त। उसले दिनभरि होइन तपाईँको 12-15 पोका बेच्दाखेरि हामीलाई यहाँनिर अलिकति हाम्रो राखेर चाहिँ होइन, राखेर ती कुरा पनि हुन्छ होइन। त्यसको लागि पनि ध्यान दिउँ होइन, कसरी गर्ने भन्ने कुरो।
थोरै खर्चमा बाइकमा डुलाउनुहुन्छ, गर्नुहुन्छ, गाडी भनेको त ठुलै खर्चले किन्ने हो।
अब हाम्रो चाहिँ एउटा अनुभव पनि छ कि यो बेसारको विषयमा उद्योग वाणिज्य सङ्घसँग समन्वय गरेरै यहाँ पनि एउटा बेसार फ्याक्ट्री थियो यहाँ रामबारी गाउँवाली मुद्रा एरियामा। अब त्यो प्याकेजिङ गरेर लेबलिङ गर्ने यताउतिको काम पनि भयो, तर मुख्य कुरा के रह्यो भने अब प्रविधिसँग अब अलिकति ज्ञानको कुरा, अर्को लगानीकै कुरा। अब कसैले लगाइदिन्छ पैसा र अनि चलाउला भनेर बसेका हुन्छन् बसे किसान साथीहरू। अनि त्यसले गर्दाखेरि अब उद्योग वाणिज्य सङ्घले पनि यसो अलिकति सहयोग गर्यो, त्यसपछि छोडिदियो होइन। अब त्यो मेसिन अहिले पनि बसेको होला, के छ रायबाजी त्यहाँ छ त,
त्यो मेसिन त्यत्तिकै बसिएको छ, किनभने अब खर्चले थेक्नु नसक्ने अवस्था क्या।
घरै छ यहाँको।
तपाईँको बत्तीको महिनामा 20-25 हजार उठ्दिने, अब बेसार बिक्ने 10-15 हजारको बिक्दिने, सबमा त्यो बत्तीले गर्छ क्या। बत्तीको महँगी अब थ्री फेस लाइन चलाउनै पर्छ, सिङ्गल फेसले हुँदैन।
सबभन्दा मेन कुरो के भइदियो भने पहिला अनुभव पनि थिएन, ठुलो मोटर जडान गरिदियो। ठुलो मोटर जडान गरेपछि त त्यसले त धेरै युनिट खाइदियो नि त। अब चलाए नचलाए त्यो महसुल तिर्नु पर्यो।
अरू कुरा प्रचार प्रसार र उत्पादनमा पनि भएन क्या। अब बजारीकरण गर्न मात्रै भएर नहुँदो रहेछ।
प्रचार प्रसार त मेयर साहब लाग्नु भएको छ, उहाँको नाम पनि चलिहाल्छ, पहिला गरौँ न, चलिहाल्छ।
अब त्यो भयो। अर्को अनि उत्पादन मात्रै भएर त्यसलाई अब कहाँ गर्ने, त्यसलाई बजारको व्यवस्था पनि भएन कि। अब यस्तो टुक्रे टुक्रेहरू त थुप्रै भयो, मिलहरू राख्यो, बेसार मिलहरू पनि राख्यो, के के गरियो अब त्यो होइन।
पहिलाको समस्या
तर अब त्यसको व्यवस्थापनकै सबभन्दा समस्या हुन्छ। अब यो चाहिँ अब स्थानीय सरकारसँग नै समन्वय गरेर गरेको र अब यसको जिम्मेवारी
गर्ने
होइन यस्तो छ,
नगरले गरिदियो भने त अब भयो नि त।
यसो गरौँ, आज हाम्रो इनिसियल भेला भयो होइन। अब यहाँबाट केही व्यक्तिहरूको नाम सिफारिस गर्नुहोस् है।
तपाईँको पनि
तपाईँहरूको उनी के अरे चाहिन्छ नै, यहाँको हाम्रो ओम सर त त्यहाँ छुट्नु हुँदैन त्यो विषयमा, त्यो के अरे समूहमा। त्यस पछाडि हामी तल नगरको पनि रहन्छ नै, त्यहाँ रहनै पर्छ होइन। सब मैले भने नि अघि, भोलि मेसिन बिग्रेला के होला, मार्केटिङदेखि लिएर हरेक कुरा। अब भोलि हामीले पोलिसी पनि बनाउनु पर्छ। कस्तो पोलिसी बनाउनुपर्छ भने हाम्रो बेसार खपत गर्नका लागि बाहिरको बेसार रोक्नुपर्ने पोलिसी पनि बनाउनु।
क्वालिटीमा त सबभन्दा फर्स्ट नै भइहाल्छ यहाँ।
त्यसको लागि सबैभन्दा यहाँ समस्या देखिएको भनेको आर्थिकको समस्या।
त्यो चाहिँ फेरि त्यो अनि त्यो त त्यही त आर्थिक समस्या। अब किसानसँग के अरे अर्थ हुँदैन, उसँग सामग्री हुन्छ होइन।
हजुर हो
सरकारले लगानी लगाउनुपर्छ भनेर त हामीले स्थापना गरेको त होइन र।
हजुर हजुर
त्यसो भए त तपाईँ आएर आफैले गरिहाल्नुहुन्छ।
हेलो
अनि हामी के अरे स्थानीय सरकार र यहाँको किसान होइन र उपभोक्ता यी सबै मिलेर चाहिँ हामीले गऱ्यौँ भने यसको राम्रो म्यानेजमेन्ट तिन पक्षीय त्यसो गरौँ।
हेलो हेलो, हजुर, मैले पनि टाइम लाग्नु भयो।
नजिक
स्वारा। अनि यहीँ ओम सर हुनुहुन्छ होइन, अलिक नजिकको मान्छेलाई नै राखौँ मेजरमा होइन। अनि हामी समितिमा अनि होइन सदस्यमा बस्दा पनि हुन्छ, उहाँहरूले हेरचाह गर्नुपर्छ, उहाँको छिमेक नजिकै पनि छ होइन।
नजिक नजिक।
स्वारादेखि त झन्डै अब तपाईँको 3 घन्टा त हिँडेर आउनै पर्छ, अनि अब डर लाग्छ, त्यो गरौँ न। उता स्वाराबाट एक दुईजना बस्दिनु तपाईँहरू होइन, अनि ओम सर हुनुहुन्छ यता नजिकको हुनुहुन्छ, यहाँनिर राजकुमार भाइहरू हुनुहुन्छ।
दिनुहोस् मलाई होइन, फेरि अर्को बैठक बस्नुपर्छ। कुरा बुझ्नु भएन? त्यो चाहिँ छ।
अलिक अध्ययन गरेर
अर्को बैठक फेरि बस्नुपर्छ।
विष्णु बहादुर
अहिले तपाईँहरूको नाम दिनुहोस् होइन, नाम दिनुहोस्। 5जना त देखि नाम दिइराखेको छ होला होइन।
त्यसमा भोलि यो चाहिँ कस्तो भने
आउनुहोस् है मसँग।
अनि ती व्यक्तिहरूसँग हामी बैठक बस्छौँ होइन। बसिसकेपछि नगरपालिकाको आर्थिक विकास महाशाखाको पनि त्यहाँ होइन ऊ रहनु नै पर्छ। त्यो रहेन भने फेरि डिट्याच भएर जान्छ कि त्यो चिज रहन्छ। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ नि यो सञ्चालन गर्ने होइन, यो लगानीको कुरा होला, के को कुरा होला, प्रफिटको कुरा होला, हिसाबको कुराहरू आउला, सबै कुरा एउटा अफिस फाल्टै अफिस त्यहाँ हामी बनाउँछौँ पनि। अहिले टोइलेटको के भयो?
हजुर, टोइलेट र त्यो अफिस अनि एउटा त्यो यसरी नै
लाइक टोइलेटको त्यो ऊ बन्यो एस्टिमेट
बनिसकेको छ, त्यो अगाडि हजुर।
टोइलेट बनाउनु पर्छ, यो त ठुलो होइन, त्यसरी
त्यो बेसार सुकाउने एउटा यो यसरी छ, त्यसपछि कर्मचारी बस्ने साथी
वडाको हुनु पऱ्यो होइन।
होइन, एक वर्षमा कसैले त्यो
त्यो पिनेको प्रडक्ट के गर्छौँ भन्ने चाहिँ छ क्या त्यहाँ, होइन, त्यहाँ छ नि त मार्केटिङ भन्छ नि त्यसलाई, त्यसको लागि चाहिँ
नभ्याएको थियो त्यसलाई 4 वर्षमा
20 नम्बर वार्डको सबै बेसार।
हाम्रो त्यो मेसिनमा नि ऊ लेबलिङको छैन, सबै प्याकेजिङ सबै।
हजुर, लेबलिङको छ। त्यसलाई चाहिँ अब एकपल्ट फेरि के अरे प्राविधिकहरूले आएर चाहिँ त्यसलाई अलिकति फेरि उ गर्नुपर्छ। हजुर, जडान।
हामीले एकचोटि चाहिँ सञ्चालन गऱ्यौँ।
हजुर, एकपल्ट चाहिँ अब के अरे
बिना सामानको
50-60 केजी जसो बेसार भेला पारेर अनि त्यसलाई चाहिँ नि अब एकपल्ट ट्राई गर्नु पऱ्यो सर, होइन? ट्राई गरेर अब त्यसलाई चाहिँ कस्तो निकाल्छ त्यो हामीले नि हेरेको छैन होइन, कस्तो निकाल्छ, कस्तो कस्तो हुन्छ। अनि त्यो चाहिँ छिट्टै यो अब आज बन्यो भने के अरे 2-4 दिनमै त्यो चाहिँ टेस्ट गर्दा हुन्छ सर। टेस्ट गरेर अनि त्यसपछि अब त्यसको अब म्यानुफ्याक्चरहरूको कुराहरू आउला होइन, अब त्यो चाहिँ कोसँग अब सपोर्ट गर्नुपर्ने अब त्यसको डेट एक्सपायर
प्राविधिक चाहिन्छ,
खाद्यसँग चाहिँ अब
खाद्यको प्राविधिक चाहिन्छ।
त्यो चाहिँ अब बनेको मिति र त्यसको डेट एक्सपायर कति
सबै ताँजो मिलाएर प्राविधिक विषय हुन्छ त्यहाँ होइन, लेखा सम्बन्धी
लेखा सम्बन्धी हुन्छ।
अब बजारमा चाहिँ कस्तो देखिँदो रहेछ भने हामीले यसो अलिअलि अनुभव गरेको सक्कली बेसार चाहिँ बजारमा बिक्री नहुँदो रहेछ।
आँटा लगाएको
पहेँलो चाहिँ चाहिन्छ किसानलाई, के अरे खाने मान्छेलाई 50% भन्दा बढी मिसिएको। अनि सक्कली बेसार उत्पादन गर्यो भने कालो हुन्छ।
कालो हुन्छ, सक्कली बेसार त कालो हुन्छ।
अब एक चम्ची चाहिँ एक चम्चीले एक खोसी चाहिँ खानेकुरालाई रङ्गाइदिन्छ, उसलाई यति लाउनु पर्छ।
कालो हुन्छ,
काठमाडौँ कसैले पठाएको तपाईँको सक्कली बेसार
लाउनु पनि जान्दैन,
अनि ला त नि यति भयो तितो, यो त खाने चिजै होइन भनेर फालिदिइहाल्छ है। त्यसले गर्दा यो विषयमा चाहिँ एकदमै टेस्ट गर्नुपर्छ। अब प्राविधिक कुराहरू आयो, अब त्यो प्रचार प्रसारको कुरा आयो। अब यसमा पनि तिन खालको छ बेसार पनि। एउटा अब तपाईँहरू किसानहरू अनुभव छ नि, सुमी भयो, हुडङ भयो, अब त्यो पुरानो बेसारको उत्पादन गरिएको हो होइन, पुरानो बेसार
कलर चाहिँ आउने राम्रो, तर गुणस्तरहीन हो त्यो। खाद्य गुणस्तरमा नाप उ गर्ने हो भने त्यसको गुणस्तरहीन हो त्यो, तर त्यसले धेरै रङ्गाइदिन्छ क्या, त्यसले गर्दा त्यो
बजारमा चाहिँ त्यसले बढी मार्केट लिएको छ। त्यो किनभने बजारमा व्यापार भएको बिक्री भएको बेसार मध्येमा
कलर चाहिँ आउने हो, तर खाद्य गुणस्तर कम छ त्यसमा। किन पोहोर रोपेको माउ त्यो धुजा भएर निस्केको हुन्छ नि, त्यसमा बेसारको गुण, कलरको गुण चाहिँ हुन्छ, त्यो खाद्य गुण चाहिँ हुँदैन, योग्य छैन।
खानुमा योग्य चाहिँ छैन, पुरै मरिसकेको हुन्छ क्या त्यो चाहिँ, तपाईँको तल सुकिगएको हुन्छ, तर त्यो फेरि महँगो, तपाईँको त्यो महँगो छ।
तर त्यसले धेरै पिठो
त्यसलाई
अहिले 240 होला।
त्यो त तपाईँको 10 किलोमा 50 किलोसम्म पनि उयो लगाएको देखियो, के अरे खुदी 10 केजी त्यो खालकोमा 50 केजीसम्म खुदी लाउँछ त्यहाँ। त्यस्तो गर्दा पनि अझ पहेँलो कलर, मजाको कलर आउँछ।
यही हो क्या सम्झाउँदा हामी मार्केटिङ गरिहाल्छौँ, तपाईँले टेन्सन लिनु पर्दैन, किनभने एउटा दुईवटा पाँचवटा बोलेपछि सकियो, उत्पादन चाहियो, हामीले मार्केटिङ गरिदिइहाल्छौँ। कालो बेसार चाहिँ ठिक हो भनेपछि सकियो त, हो नि त।
शुद्ध के अरे शुद्ध चाहिँ बेसार चाहिँ हामीले के अरे वितरण गर्नु पर्यो।
अनि मिलमा छैन, मिलमा मिलमा मिस्कटलाई पिस्न सहज हुन्छ, त्यसलाई मजाले पिसिदिन्छ। चक्कली बेसार मात्रै पिस्नलाई गाह्रो हुन्छ।
60 रुपियाँ केजी लगभग लिन्छ।
जाम भइहाल्छ।
उसको जातो नै उयो।
पिसाइ ज्यालामा चाहिँ 60-55।
त्यही त, अब हाम्रो आफ्नै फ्याक्ट्री भएपछि त के टेन्सनै भएन। आफ्नै फ्याक्ट्री भएपछि त के टेन्सन भयो?
तर यो मेसिनको अलिक फरक होला।
यो मेसिनको चाहिँ
त्यसको जाँतो होइन,
हजुर, मिक्सर यो चाहिँ।
अब हजुरको आफ्नै फ्याक्ट्री भएपछि आफ्नै उ भयो, उत्पादन आफ्नै भयो, नाफा घाटा पनि सबै सहने भएपछि सकिएको त अनि के चाहियो? हामी उत्पादन गर्नुपर्छ, मार्केटिङ गर्नुपर्छ, खेल्ने हो, त्यति हो।
त्यति हुन्छ त्यति।
अनि सबैको बराबर आम्दानी, एकै ठाउँमा आम्दानी भएपछि सकिएन। तपाईँले यत्रो यो गाउँैभरि सबै पार्टनरसिप भयो, कति खुसी हुनुहुन्छ तपाईँहरू?
त्यो जाँतोवाला चाहिँ होइन, होइन?
ढुटो पार्छ क्या त त्यसले?
हजुर, त्यो काट्ने
जाली हुन्छ
गर्नु भएको छ? ट्राई गर्नु भएको छ?
त्यो ट्राई गरेको छैन।
धेरै ढिलो हुन्छ नि।
गर्नु न थोरै अलिकति।
अब गर्ने।
थोरै गरेर किनौँ न हामी आफै।
दुईटा चाहिँ चाहिन्छ। अब एउटा चाहिँ त्यो काट्नेवाला पनि चाहिन्छ हामीलाई, त्यसलाई होल्डर भन्छ। सुरुमा त्यो ठुल्ठुलो गाँठोहरू हुन्छ नि, त्यसले चाहिँ सासानो टुक्रामा परिणत गर्छ, होल्डर गर्छ होइन।
त्यो होल्डर गर्ने हो त्यो त।
अनि त्यहाँदेखि
त्यो होल्डर गरिसकेपछि अर्को ठाउँमा बेच्छ। अब जब त्यो जाँते अथवा त्यो मसिनो बनाउने, अब त्यसपछिको मात्र त्यो ठाउँमा पुऱ्याउनु पर्छ, अनि सजिलो हुन्छ। त्यो मसिनो टुक्रा मसिनो पेल्ने कहाँ नै एकैचोटि हाल्यौँ भने बिल्कुल उसलाई त्यो जाँटोलाई चाहिँ अथवा त्यो मेसिनलाई चाहिँ समस्या हुन्छ, टुक्राउन एकदमै ढिलो हुन्छ। फ्याक्ट्रीमा अनिवार्य दुई खालको मेसिन राख्नै पर्छ। अगाडि चाहिँ झ्याम्मै हाल्यो, अब गेडागुडी त्यो अब मल्खु जस्तो बनाएर झार्छ, अनि त्यसपछि अर्को ठाउँमा चाहिँ मसिनो बनाउने ठाउँमा पठाएपछि चाहिँ भर्र एकैछिनमा
त्यसको सुटो ढुङ्गा न ढुङ्गा हुन्छ, यसले कुच्याएर।
हजुरहरूले कतिले हेर्नुभयो होला, होइन, कतिले हेर्नुभएको छैन। अब प्राविधिक सरहरूले चाहिँ नि अब यसैले चाहिँ नि होल्डर पनि मर्को बनाउने, यसैले चाहिँ नि पिठो बनाउने। यो चाहिँ अब यतातिर पूर्वमा यस्तो खालको मेसिन छैन भनेर भन्नुहुन्छ होइन।
इन्जिन नर्मल बनाउँदाखेरि होल्डर गरेर झारो, अनि टाइट गर्यो, अनि त्यसपछि मसिनो बनायो।
होइन, त्यही त अब एकपल्ट ट्राई गरौँ कति पिन्छ, कसरी निक्लिन्छ, भएन छ भने अब नगरपालिका हाम्रो सरकार छँदै हुनुहुन्छ होइन, प्रमुखजी नै अब लाग्नु भएपछि त त्यसको विकल्प अर्को मेसिन पनि आउला,
त्यो त
समाधान भइहाल्छ।
समाधान भइहाल्छ।
यो सुरुवात
अर्को कुरा
विस्तार गर्दै लानु।
त्यो बेसार जति उत्पादन गरेर बोरामा ल्याउँछ नि, त्यो त्यत्तिकै के अरे भट्टीमा लाइन्छ कि त्यसलाई अलिअलि सफा सुग्घर पनि
होइन, होल्डर गरेर त्यसको मैला त फालिन्छ नि।
यसको कहानी त निकै लामो छ कि अब बताएर साध्य छैन। म त आफै कृषक पनि व्यापारी पनि होइन, त्यसमा गाली पनि खाइएको छ, धन्यवाद पनि पाइएको छ। अघि प्रसङ्ग उठ्यो यो कोरोना पछिको एकजना तपाईँको के अरे रत्नचोक अलिकति माथिल्लोपट्टि अहिले जहाँ धरान फिस किचनकै छेउमा एकजना दिदी, भाइ मलाई चाहिँ सबैभन्दा लाग्ने बेसार यहाँ धेरै खालको हुन्छ अरे, सबैभन्दा लाग्ने बेसार चाहिँ मलाई चाहियो अरे। दिदी सबैभन्दा धेरै लाग्ने बेसार त तपाईँलाई अलिकति उपभोग गर्न गाह्रो हुन्छ होइन, त्यसो भने नर्मल खालको लानु न भनेको होइन, बरु दुई पैसा बेसी होस्, मलाई चाहिँ थोरै लाउँदाखेरि धेरै देखिने नै चाहियो भनेर भन्नुभयो। अनि त्यसो भने यसलाई चाहिँ कतिले चाहिँ बोजू भन्छ, कतिले चाहिँ बुढीमाउ भन्छ, यो लानु नि त भनेर मैले दिइपठाएँ। तर धेरै होइन, 4 केजी मात्र उहाँले लिएर जानुभयो। त्यसको 10-12 दिनपछि मलाई गाली गर्न आउनुभयो, भक्कु गाली गर्नुभयो। के गाली गर्नुभयो भने, भाइ तपाईँले कस्तो खालको बेसार दिइपठाउनु भयो भनेर। मैले बेसार त बेसारै दिइपठाएको, तर अलिकति लाग्ने बेसार चाहिँ दिइपठाएको थिएँ दिदी भने। बेसार पनि त्यस्तो हुन्छ, बेसार त पहेँलो हुन्छ, हामी पत्र पत्रिका हरेकमा अब त्यो मान्छेको मुखमै निस्किन्छ पहेँलो भनेर, होइन र भाइ, त्यो त कालो न कालो निस्किन्छ, त्यो कुकुरको गु जस्तो, त्यस्तो पनि बेसार हुन्छ भनेर मलाई गाली गर्नु। अब के फिर्ता लान्छौ कि के गर्छौ भाइ भनेर। दिदी अहिलेसम्म फिर्ता चाहिँ लगिएको छैन, तर तपाईँलाई मैले बुझाउन चाहिँ बुझाएको थिएँ, कतिसम्म बुझ्नु भएको छ। अब यो यसको चाहिँ रूपै त्यस्तो खालको अलिक कालै हुन्छ। तपाईँ 5 जनाको एक सपोज मानौँ मैले अस्ति नै बुझाएको थिएँ, 5 जनाको परिवारमा एक चिम्टी लाउनु होला, नियमित सामान्य बेसार लाउँदाखेरि ठिक्क देखिन्छ होला, त्यो चाहिँ यति मात्र लाउनुहोस् भनेर तपाईँलाई भनेको थिएँ। अब एकपटक त्यो तरिका अपनाउनुहोस्, होइन भने म अब तपाईँको लागि चाहिँ म जिम्मा लिउँला, अन्य उपभोक्ताहरूलाई चाहिँ म उपलब्ध गराउँला भनेर चाहिँ मैले बुझाएँ कि बुझाएको त्यो प्रविधि अपनाउनु भएछ, आउनु भएन, दिदीले बुझ्नु भएछ भनेको 6-7 महिनापछि उहाँ चाहिँ अदुवा लसुन किन्न आउनु भएको थियो क्या, बेसार त छँदैछ भनेर हाँस्नुभयो, धन्यवाद दिनुभयो। त्यति बेसार त छँदैछ, अदुवा लसुन किन्न आउनु भएको रहेछ, दिदी फेरि आउनुभयो भनेर भनिदिएको।
गालीको
होइन नानी अदुवा लसुन किन्न आएको, धन्यवाद नानी, मैले अब नबुझेर रहेछ तपाईँलाई मैले गाली गरेँ, माफ गर्नु होला, त्यो तपाईँले सम्झाउनु भएकै विधि अपनाइराखेको छु, अब त मलाई वर्षौँ वर्ष तपाईँ 10 वर्ष राख्नुहोस् केही हुँदैन भनेर मैले बुझाइ पठाएँ।
बेसार त
उहाँले उल्टो माफ गाली गरे बापतको माफ मागेर जानुभयो। अब त्यो घटना पनि घटेको छ।